नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। विदेश यात्राका लागि मन्त्री र उच्चअधिकारीहरुको तँछाडमछाड। 8 महिनामा 150 वटा भ्रमण, आफैले जारी गरेको सार्वजनिक खर्च कटौती निर्देशिकाको अवज्ञा। प्रदेश र स्थानीय तहमा पठाउने कर्मचारीको सूची धमाधम तयार हुँदै आवेदन आव्हानको तयारी, माग पुरा नभए आन्दोलनमा जाने कर्मचारीको चेतावनी। बिरामीको शरीरमा एन्टिबायोटिक्स निष्प्रभावी हुने समस्या विकराल। एन्टिबायोटिक्सको प्रयोगबारे चिकित्सा शिक्षाको पाठ्यक्रममै समेट्न मेडिकल काउन्सिलको सुझाव। संविधान संशोधन प्रक्रिया तत्काल नबढाए सरकारलाई दिएको समर्थन फिर्ता लिने राजपाको चेतावनी, एक सातामा जवाफ दिने प्रधानमन्त्रीको भनाई। र नेपाल र युएई बीच 3 एकदिवसीय र 3 टी-20 सिरिज हुने प्रतियोगिता 9 देखि 21 गतेसम्म।
सरकारले विदेश भ्रमणको लर्को रोक्न वैशाखको अन्तिम साता सार्वजनिक खर्चमा मितव्ययिता अपनाउन निर्देशिका नै जारी गर्यो। तर यो निर्देशन अटेर गर्दै मन्त्रीहरू नै विदेश भ्रमणका लागि तछाडमछाड गरिरहेका छन्। आफैले जारी गरेको निर्देशिका विपरीत मन्त्री परिषदले नै मन्त्री, सचिव र अन्य उच्च पदस्थहरूलाई विदेश जान धमाधम स्वीकृति दिइरहेको छ। गएको फागुनदेखि असोजसम्म उच्च पदस्थ तहका 150 वटा विदेश भ्रमण भएका छन्।
केपी शर्मा ओलीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाले यता असोज मसान्तसम्म 8 महिनाको अवधिमा भएका मन्त्री र उच्च पदस्थ अधिकारीको कुल भ्रमणको हिसाब निकाल्ने हो भने प्रति महिना करिब 19वटा र प्रति साता झन्डै 5वटा भ्रमण भएको छ। यस हिसाबले दैनिक जसो नै उच्च पदस्थ तहको विदेश भ्रमण हुने गरेको देखिन्छ। जबकि अनावश्यक विदेश भ्रमणमा लगाम लगाउन मन्त्री परिषदले वैशाख 26 गते सार्वजनिक खर्चमा मितव्ययिता र प्रभावकारिता गर्ने सम्बन्धी नीतिगत मार्ग निर्देशिका जारी गरेको थियो। तर त्यसको करिब एक महिनापछि उपप्रधानमन्त्री सहित स्वास्थ्य मन्त्रालयको कार्यभार सम्हालेका उपेन्द्र यादवले परराष्ट्र मन्त्री प्रदीप गेवालीकै हाराहारीमा विदेश भ्रमण गरेका छन्। यादवले 8 पटकमा अमेरिका, स्विजरल्यान्ड लगायत 7 देशको भ्रमण गरेको मन्त्री परिषदको निर्णयमा उल्लेख छ। मन्त्री गेवाली भने त्यस अवधिमा 9 पटक विदेश गएका छन्। मन्त्री यादव थाइल्यान्डको एक विश्वविद्यालयको निम्तामा त्यहाँ गएपछि मन्त्री परिषदले उनको टर्की भ्रमण रोक्यो। वनमन्त्री शक्ति बस्नेत, ऊर्जा मन्त्री वर्षमान पुन, अर्थमन्त्री युवराज खतिवडा र उद्योग मन्त्री मातृका यादवले 5-5 पटक विदेश भ्रमण गरेका छन्। विदेश भ्रमणमा आसक्ति देखाएपछि मन्त्री परिषदले वनमन्त्री बस्नेतको इजिप्ट भ्रमण असोज 28 गते रोकेको थियो। निर्देशिका जारी भएपछि मात्रै मन्त्री, सचिव र अन्य उच्च पदस्थले 122वटा विदेश भ्रमण गरेका छन्।
अवलोकन भ्रमण अथवा यस्तो खालको कुनै एउटा चाहिँ यसो डुलेर आउने र यसमा चाहिँ बहुत धेरै सङ्ख्याका सङ्ख्या मान्छेहरू जाने चाहिँ यो देखियो। यसले के फाइदा गर्यो त मुलुकलाई भन्दाखेरि चाहिँ त्यसको चाहिँ कहीँ लेखाजोखा भएन र आजसम्म मूल्याङ्कन भएको छैन। पावरको नजिक भए, मन्त्रालयमा बसे, यसरी विदेश भिजिट गर्न पाइरहन्छ भनेर भन्ने भएपछि चाहिँ त्यो मान्छे अहिले प्रदेश वा स्थानीयमा किन जाने? ऊ त पावरको नजिकै बसिरहन्छ।
मन्त्रीहरूका अलावा महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले फ्रान्स, बेल्जियम लगायत 6 देश सैर गरे भने पर्यटन मन्त्री रविन्द्र अधिकारी 4 पटकमा अमेरिका, बेलायत लगायत 5 देश पुगे। सञ्चार मन्त्री गोकुल बास्कोटाले पनि 3 पटकमा 4 देश घुमे। कतिसम्म भने मन्त्रीहरू अध्ययन भ्रमणदेखि प्रदर्शनी अवलोकनसम्मका लागि विदेश गएका छन्।
अध्ययनको सिलसिलामा र यसको सिलसिलाको नाउँमा तपाईँको विभिन्न उसमा जुन गइरहेका छन्, यो चाहिँ तपाईँको सरकारी ढुकुटीको समाप्ति र उनीहरूका एउटै कुरा दुःखद कुरा के हो त भने उनीहरूका आफ्ना सम्बन्धहरू, निजी सम्बन्धहरू तिनीहरूसँग कसरी कायम गर्न सक्ने र त्यसबाट निजी प्रफिटहरू, विभिन्न खालको प्रफिट होलान्, डाइरेक्ट होलान्, इन्डाइरेक्ट होलान्, त्यसलाई कसरी गर्ने भन्ने उद्देश्यबाट नै यो सबै प्रेरित भएको देखिरहेको छु।
मन्त्री, सचिव लगायत उच्च पदस्थको विदेश भ्रमणबाट मुलुकले लाभ पाएको छैन, बरु उल्टै आर्थिक भार थपिएको छ। कान्तिपुर समाचारका लागि कैलालीबाट टेकराज जोशी र क्यामेरामा प्रवीण गेवालीका साथ सञ्जीव बगाले, काठमाडौँ।
कर्मचारीहरूको विरोधकै बीच संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीलाई संघ, प्रदेश र स्थानीय तहमा समायोजनका लागि सूची प्रकाशन गरेको छ। मन्त्रालयले समायोजन गर्न आवेदन आह्वानको तयारी समेत गरिरहेको छ। तर कर्मचारीले भने आफ्ना माग सम्बोधन नभए आवेदन नदिने, बरु आन्दोलनमा जाने चेतावनी दिएका छन्।
ज्येष्ठतालाई पहिलो आधार बनाएको सरकारले समायोजन अध्यादेशकै व्यवस्था अनुसार कर्मचारीको सूची प्रकाशित गरेको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजनमा जान चाहेको तह रोज्न कर्मचारीलाई आवेदनका लागि सूचना प्रकाशन गर्ने तयारी समेत थालिसकेको छ। कर्मचारीलाई सकेसम्म आवेदनका आधारमा समायोजन गर्ने र आवेदन नबुझाउनेलाई उसको स्थायी ठेगानाका आधारमा समायोजन गर्ने सरकारको योजना छ। मन्त्रालयले प्रदेश र स्थानीय तहमा पठाउने कर्मचारीको टुङ्गो लगाएर मात्रै सङ्घको व्यवस्थापन गर्ने गरी गृह कार्य अघि बढाएको छ।
स्पष्ट छ कि यो समायोजन ऐन अध्यादेश योबाट पछाडि फर्किने सम्भावना छैन। यो अनुसारको प्रक्रिया अगाडि बढ्छ। जहाँसम्म कर्मचारीले नमान्ने भन्ने छ त्यस्तो मलाई लाग्दैन र कर्मचारीले मान्नुपर्छ। कर्मचारी त राष्ट्र सेवा कर्मचारी हो र सरकारले ल्याएको यो अध्यादेशलाई पालना गर्नु दायित्व हो। त्यसैले अब यसलाई मान्दिनँ भन्नै पाइएन र अन्तत उहाँहरूले खोजेको पनि अहिले करियर डेभलपमेन्टको कुरा हो, त्यसलाई हामीले एड्रेस गर्छौँ भनिसकेकै छौँ।
तर अध्यादेशको व्यवस्थाबाट असन्तुष्ट कर्मचारी भने सरकारी योजना मान्ने पक्षमा देखिँदैनन्। समायोजन भई स्थानीय र प्रदेशमा जाने कर्मचारीलाई बढुवा भएर सङ्घमा फर्कने ग्यारेन्टी नभई समायोजनका लागि निवेदन नदिने बरु सरकारलाई असहयोग गर्ने धम्की दिएका छन्।
कुइराको काग जस्तो बनाइदिएर समायोजनको प्रक्रिया गरियो भने त्यसले मुलुकको हित हुन्छ हुँदैन भन्ने हाम्रो सबभन्दा ठुलो चिन्ता र चासोको विषय हो। यसतर्फ सरकार, उच्च प्रशासक साथीहरू जो नीति निर्माण बनाउँदै हुनुहुन्छ उहाँहरूलाई हामी विशेष आग्रह गर्न चाहन्छौँ। हाम्रा मागहरूको सम्बोधन नगरिकन, मागहरूलाई उचित व्यवस्थापन नगरिकन यस्तो खालको प्रक्रियाहरू अगाडि बढाउने अवस्था सिर्जना भयो भने मुलुकले दुर्गति भोग्नुपर्ने अवस्थाहरू हुनसक्छ।
आफूले रोजेकै ठाउँमा बस्दै आएका कर्मचारीले प्रदेश र स्थानीय तहमा जान अटेरी गरेपछि सरकारले समायोजन अध्यादेश ल्याएको हो। तर पर्याप्त छलफल बिनै ल्याएको तथा सचिव र सहसचिवलाई केन्द्रमै व्यवस्थापन गर्ने प्रावधान राखेकाले अध्यादेशले समाधान दिने छाँट छैन। त्यसैले कर्मचारीले तल्लो तहमा जानै पर्ने र उनीहरूको वृत्ति विकासमा पनि बाधा नपुग्ने बाटो रोज्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथ दीपक आचार्य, काठमाडौँ।
राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनको शर्तमा प्रधानमन्त्री चुनावमा केपी शर्मा ओलीलाई समर्थन गरेको 10 महिना पुगेको छ। तर अहिलेसम्म सरकारले उनीहरूको माग पूरा गरेको छैन। बरु राजपाले समर्थन फिर्ता लिने चेतावनी दिएपछि प्रधानमन्त्री ओलीले उपयुक्त जवाफ दिन एक साताको समय मागेका छन्।
राजपा अध्यक्ष मण्डलका 6 जना सदस्य मंगलबार आफ्ना पुरानै माग बोकेर प्रधानमन्त्री ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। संविधान संशोधन प्रक्रिया उनीहरूको मुख्य चासोको विषय थियो। त्यसबाहेक कार्यकर्ता माथिको मुद्दा फिर्ता, बन्दी रिहाई र कैलाली क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित रेशमलाल चौधरीलाई तत्काल शपथ खुवाउनु पर्ने राजपाको माग छ। माग पूरा नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको राजपाभित्र त्यसपछि के गर्ने भन्ने अन्यल पनि कायमै छ।
यो समस्यालाई हल गर्नको लागि हामी अब संसदमा मैले बोल्दाखेरि त्यो कुराहरू सबै राख्छु भनेर उहाँले भन्नुभयो। यो तपाईँको विषय हो, हामीलाई कङ्क्रिट कुरा चाहिन्छ। तपाईँले समाधान हुने हिसाबमा तपाईँले हामीसँग छलफल गरेर यसलाई टुङ्ग्याउनुपर्छ र अगाडि बढाउनुपर्छ भन्ने त्यो आशा छ हामीलाई, होइन? र यो समस्यालाई हल गर्ने दुई तिहाईको सरकार हो, तपाईँको दायित्व पनि हो। त्यो कुरा उहाँलाई बडा गम्भीर रूपमा लिनुभयो र अहिलेसम्म नभएको काम हामी गर्छौँ भनेर भन्नुभयो।
प्रतिनिधि सभामा 17 सांसद रहेको राजपाले समर्थन फिर्ता लिँदैमा सरकारको अङ्कगणितमा त कुनै फरक पर्दैन, तर आफैलाई भेटेर चेतावनी दिएपछि प्रधानमन्त्री ओलीले पनि एक साताको समय मागेका छन्। त्यो समयमा अन्य राजनीतिक दलहरूसँग छलफल गरेर जवाफ दिने सरकारको तयारी छ।
जम्मै विषयमा सबै कुराहरू, संविधानका संशोधनका कुराहरू होलान्, अरू विषयहरू, राजनीतिक विषयहरू छन्, सबै विषयमा चाहिँ दुवै पक्ष बसेर छलफल गर्दै सकारात्मक ढङ्गले अगाडि जाने।
आफ्ना माग सम्बोधन नभएको र सरकारलाई समर्थन गरे पनि सत्ता बाहिरै बसेकाले पनि राजपा नेपालको भूमिका मूलधारको राजनीतिमा कतै देखिन्न। त्यसमाथि आफैभित्रको खिचातानीमा अल्झेकाले पनि उसले कम्तीमा संविधान संशोधन गराएर राजनीतिक जस लिन खोजिरहेको देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र विनोद कोजुका साथ पर्वतराज घिमिरे र दशरथ राई, काठमाडौँ।
वैदेशिक रोजगारीमा ठगीको नयाँ घटना उजागर भएको छ। श्रम मन्त्रालयले नक्कली मागपत्रमा पनि श्रम स्वीकृति दिँदा टर्कीमा 900 युवा अलपत्र परेका छन्। बल्ल बल्ल स्वदेश फर्कन सफल केही भने आफूहरू ठगिएको भन्दै क्षतिपूर्तिका लागि वैदेशिक रोजगार विभागमा हार गुहार गरिरहेका छन्।
युरो नेपाल एचआर र अवसर नामका म्यानपावर कम्पनीले न्यूनतम तलब मासिक 58,000 रुपियाँ दिलाउने भन्दै 11 महिना अघि 900 युवालाई टर्की उडाए। फ्री भिजा र फ्री टिकटको माग भए पनि यी कम्पनीहरूले कामदारसँग 2.5 लाखदेखि 3 लाख रुपियाँसम्म पनि असुले। तर त्यहाँ पुगेपछि कामदारले न भनेको काम पाए न त तलब नै।
हामीलाई गरेको सम्झौता अनुसार त्यहाँ हामीले केही पनि पाउन सकिएन। हामीले त्यहाँनिर विभिन्न किसिमका दुःखहरू झेलियो। बेसिक स्यालेरीमा पनि हामीले यहाँ तोकिएअनुसार पाइएन र 2 सालको लागि भनेर गइएको थियो। अहिले 9-10 महिना भइसकेपछि कम्पनीले हामीलाई खाली हात पठायो र यहाँदेखि हामीले फ्री भिसा फ्री टिकट रहेछ भन्ने कुरा पछि थाहा भयो। तर हामीले फ्री भिसा फ्री टिकटको लागि पनि 3 लाख रुपियाँ तिरेर गएको थियौँ।
भने जस्तो काम र ज्याला नपाएपछि बाँकी अरू पनि फर्किने क्रममा छन्।
उहाँले लाँदाखेरि कम्पनीको रुल्स, कम्पनीले फ्री भिसा फ्री टिकट भनेको रहेछ। उहाँले पैसा लिएको थाहा भएर चाहिँ उहाँलाई कम्पनीले कारबाही गरेको भन्ने चाहिँ सुन्नमा आएको थियो। उहाँलाई चाहिँ त्यही कारणले गर्दा नेपाल फर्काइदियो र कम्पनीले त्यस पछाडि 81 अब नेपालीहरूलाई नराख्ने निर्णय गरेको चाहिँ हामीले बुझ्यौँ।
हामी यहाँबाट गइसके पछाडि श्रम सम्झौता गरेर गएको, त्यो श्रम सम्झौता अनुसारको हामीलाई काम दिनु पर्थ्यो कि या काम भएन भने हामीलाई श्रम सम्झौता गरेर गएको करार अवधिको चाहिँ हामीलाई क्षतिपूर्ति दिनुपर्छ।
टर्की पुगेर कामदारहरू ठगिएको यो पहिलो घटना होइन। काठमाडौँ श्रम कार्यालयले जस्तो सुकै मागलाई पनि आर्थिक लेनदेनमा आँखा चिम्लेर श्रम स्वीकृति दिँदा वर्षमा सयौं कामदारको उठीवास हुने गरेको छ। तर ठगी रोक्न न म्यानपावर कम्पनीलाई कडा कारबाही हुन्छ न त अन्तिम श्रम स्वीकृति दिने सरकारी अधिकारीहरू नै छानबिनको दायरामा पर्छन्। तर मिलेमतोको मारमा सधैँ कामदार पर्दै आएका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिशरण तिमिल्सेनाका साथ सुमन पन्थ, काठमाडौँ।
हामीसँग समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। विदेश यात्राका लागि मन्त्री र उच्च अधिकारीहरूको तछाडमछाड, 8 महिनामा 150 वटा भ्रमण, आफैले जारी गरेको सार्वजनिक खर्च कटौती निर्देशिकाको अवज्ञा। प्रदेश र स्थानीय तहमा पठाउने कर्मचारीको सूची धमाधम तयार हुँदै आवेदन आव्हानको तयारी, माग पुरा नभए आन्दोलनमा जाने कर्मचारीको चेतावनी। बिरामीको शरीरमा एन्टिबायोटिक्स निष्प्रभावी हुने समस्या विकराल, एन्टिबायोटिक्सको प्रयोगबारे चिकित्सा शिक्षाको पाठ्यक्रममै समेट्न मेडिकल काउन्सिलको सुझाव। र नक्कली मागपत्रमा श्रम स्वीकृति दिँदा टर्कीमा 900 युवा अलपत्र, बिचौलियाले करिब 25 करोड रुपैयाँ ठगेको आरोप।
ब्रेकपछि स्वागत छ। एन्टिबायोटिक्सको जथाभावी प्रयोगले बिरामी निको पार्न गाह्रो हुँदै गइरहेको समस्या बढेपछि चिकित्सकहरूको नियमनकारी संस्था नेपाल मेडिकल काउन्सिल आफै सक्रिय भएको छ। काउन्सिलले एन्टिबायोटिक्स प्रयोगका बारेमा चिकित्सा शिक्षाको पाठ्यक्रममै राख्न विश्वविद्यालय र स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई सुझाव दिएको छ।
बागलुङबाट आएका बिरामी हेमराज गौतमले चिकित्सकको सल्लाह अनुसार एन्टिबायोटिक्स सहितको औषधिहरू सेवन गरेको 10 दिन भयो, तर औषधिले रोग निको गर्नुको सट्टा झन बढ्दै गएको उनको अनुभव छ।
सायद अब औषधिले काम नगरेको हुनसक्छ अनि डाक्टर साहबले अर्को चेन्ज गर्दै हुनुहुन्छ मेरोलाई, त्यो औषधि खाएर हेरौँ अनि त्यसपछि फेरि गरौँला भन्नुभयो। अब फ्राइडेलाई बोलाउनु भएको छ, गर्दैछु मैले।
तर अहिलेसम्म चाहिँ औषधिले त्यति
काम गरेन, नगरेको अवस्था छ। उहाँले हेर्नुभयो सर, हेर्दाखेरि अब घटेन।
बिरामीको शरीरमा भएका हानिकारक जीवाणुलाई एन्टिबायोटिक्सले नष्ट गर्ने काम गर्छ र बिरामीलाई निको बनाउँछ। तर आजभोलि धेरै बिरामीमा कडा खालको एन्टिबायोटिक्सले समेत काम गर्न छाडेको छ। यसबाट चिकित्सकहरू समेत चिन्तित भएका छन्। केही वर्ष अघि एन्टिबायोटिक्सबाट निको हुने बिरामी अहिले त्यही रोग निको नहुने समस्या विकराल रूपमा देखा परेको छ।
सबभन्दा ठुलो समस्या अहिले होइन भने एउटा त एन्टिबायोटिक को मिसयुज पनि एउटा हो। दोस्रो चाहिँ ओभर the counter जुन हामीले चाहिँ जहाँ भए पनि रुगा लागेछ 2 दिनको एन्टिबायोटिक हान्यो भने त्यो कुराहरू पनि हुन सक्छन्। भन्छौँ थर्ड फोर्थ जेनेरेसनका एन्टिबायोटिकहरूको कमन युज गर्न थालिराखेका छौँ। त्यो सन्दर्भमा तिनीहरूमै रेजिस्टेन्स डेभलप भयो भने त हामीलाई इन्फेक्सन कन्ट्रोल, हामीलाई के भने संसारमै नै इन्फेक्सन कन्ट्रोलको एउटा ठुलो समस्या आउँछ।
मानव शरीरमा खाद्य सामग्री वा पशुपन्छीको दाना र उपचारका लागि दिने एन्टिबायोटिक्सको प्रयोग यसको प्रमुख कारण हो। त्यस्तै औषधि पसलदेखि चिकित्सकसम्मले बिरामीलाई मनपरी एन्टिबायोटिक्स दिइरहेकाले शरीरमा जीवाणुसँग लड्ने शक्ति कम हुँदै गइरहेको छ। 6 महिना अघि सम्पन्न विशेषज्ञ चिकित्सकहरूको एक अध्ययनले पनि यसलाई पुष्टि गरिसकेको छ। त्यसैले गत साता नेपाल मेडिकल काउन्सिलले विश्वविद्यालयहरू र स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूको भेला गरेर जथाभावी एन्टिबायोटिक्सको प्रयोगबारे चिकित्सा शिक्षाको पाठ्यक्रममा समावेश गर्न सुझाव दिएको छ।
यो स्थिति भयावह छ, यसले अझ विकराल रूप लिन्छ। त्यसैले विश्वविद्यालय या प्रतिष्ठानमा जति अध्ययनरत विद्यार्थीहरू छन्, भोलि चिकित्सक भएर उनीहरूले लेख्ने गर्छन्, औषधिहरू प्रयोग गर्छन्। यो अहिलेसम्म हामीहरूको त्यति डेप्थमा यो भयावह स्थितिको बारेमा उनीहरूलाई जानकारी छैन। त्यसैले त्यो जानकारी पनि गराउने र यसलाई चाहिँ निराकरण गर्न के उपाय अवलम्बन गर्ने, कतै पाठ्यक्रममा नै यसलाई त्यहीँबाट सम्बोधन गरिदियो।
पाठ्यक्रममा मात्र समावेश गरेर यो समस्याको समाधान हुँदैन। त्यसका लागि औषधि पसलदेखि स्वास्थ्यकर्मी र बिरामीसम्मलाई एन्टिबायोटिक्सको अनावश्यक प्रयोग नगर्न सचेत गराउनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ।
नेपाली कामदारलाई रोजगारीका लागि जापान जाने बाटो खुलेको छ। जापानले अप्रेलदेखि कामदार आपूर्ति गर्ने राष्ट्रको सूचीमा नेपाललाई पनि राखेको जापानी सञ्चार माध्यमले उल्लेख गरेका छन्। जापानले नेपालसहित चीन, कोरिया, इन्डोनेसिया, थाइल्यान्ड लगायत देशबाट कामदार आपूर्ति गर्नेछ। जापानी भाषा सामान्य जान्ने दक्ष तथा अदक्ष कामदार नर्सिङ, क्लिनिङ, होटल, कृषि र माछापालनको क्षेत्रमा कामका लागि जापान जान पाउनेछन्। जापानले आप्रवासी कामदारका लागि भाषा सिकाउन बजेट पनि छुट्याएको छ। 5 वर्षभित्र करिब 3.5 लाख आप्रवासी कामदार भित्र्याउने जापानको योजना छ। जापानमा हाल 25,000 नेपाली कार्यरत रहेका छन्। अदालतले गरेको फैसला कार्यान्वयन गर्नु र गराउनु सरकारको दायित्व हो। अपराध र कसुर गर्नेलाई अदालतले कैद सजाय र जरिवाना गरे पनि असुल उपर गर्न गम्भीरता नदेखाएपछि दण्डहीनता निकै मौलाएको छ। सजाय पाएका अपराधी अदालतमा खुलेआम आउने जाने गरे पनि पक्राउ गर्न खासै पहल गरिएको छैन। यो समाचार हो प्रदेश नम्बर 2 जनकपुर धाम स्थित जिल्ला अदालत धनुषाको।
प्रदेश नम्बर 2 को अस्थायी मुकाम जनकपुर धाम स्थित यो जिल्ला अदालत धनुषा हो। 5 दशक अघि यस अदालतले गरेका सयौं फैसला अहिलेसम्म कार्यान्वयन भएका छैनन्। फैसला कार्यान्वयनका लागि अदालत लगायत सरोकारवाला कार्यालयले गम्भीरता नदेखाएपछि 6500 वर्षभन्दा बढी कैद सजाय र 10 करोड 96 लाख रुपियाँभन्दा बढी जरिवाना असुल उपर गर्न बाँकी छ।
फैसला कार्यान्वयन सम्बन्धी अदालतको नियन्त्रणमा रहने न्यायिक प्रहरीहरूको व्यवस्था चाहिँ हुन सकिरहेको अवस्था छैन। यो क्रमले गर्दाखेरि अब यो अदालतबाट फैसला हुने र त्यसको कार्यान्वयन पक्षमा नगइराखेको स्थितिले दण्डहीनताको अवस्थाले त राम्रो समाजमा मेसेज त गइरहेको अवस्था छैन।
उच्च अदालतका अनुसार प्रदेश नम्बर 2 का 8 जिल्लामा 21,500 वर्षभन्दा बढी कैद र 1 अर्ब 68 करोड रुपियाँभन्दा बढी जरिवाना असुल उपर गर्न बाँकी छ। जसमध्ये जरिवानातर्फ सबभन्दा बढी पर्सा जिल्लामा 91 करोड रुपियाँभन्दा बढी बाँकी छ। फैसला कार्यान्वयनका लागि विशेष अभियान अन्तर्गत प्रहरी नायब निरीक्षकको नेतृत्वमा 18 जना न्यायिक प्रहरी टोली प्रत्येक जिल्ला अदालतमा खटाउने निर्णय 10 वर्ष अघि भए पनि अहिलेसम्म कार्यान्वयन भएको छैन। न्यायिक प्रहरीका लागि अदालत परिसरमा भवन लगायतका भौतिक पूर्वाधारको निर्माण भने यस अघि नै भइसकेको छ।
अदालतको सुरक्षा र श्रीमान अब न्यायाधीशज्यूहरूको चाहिँ सुरक्षाको व्यक्तिगत सुरक्षामा चाहिँ हामीले खटाएका छौँ र त्यही न्यायिक प्रहरीले चाहिँ गएर आफै फिल्डमा गएर त्यसरी कैद भुक्तान गर्नुपर्ने र जरिवाना असुल गर्नुपर्ने मान्छेलाई पक्रिने चाहिँ प्र्याक्टिसमा चाहिँ अहिलेसम्म छैन।
सरकारको उदासीनताका कारण कैद सजाय तोकिएका पनि अदालतमा खुलेआम आउने गरेका छन्, जसले दण्डहीनतालाई मलजल गरेको छ। राणाकालीन समयमा भएको अदालतको फैसला अहिलेसम्म कार्यान्वयन नहुँदा अपराधीको मनोबल बढेको हो। न्यायालयले आफ्नो साख जोगाउन पनि फैसला कार्यान्वयन गर्न आवश्यक छ। दण्डहीनता अन्त्यका लागि र अदालतप्रति जनआस्था बढाउन राज्यका सबै संयन्त्र सक्रिय हुनु उत्तिकै जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम।
नेपाल र भारत बीच खुला सीमा भएकाले आवागमन सहज हुनुपर्ने हो, तर व्यवहारमा भने ठिक उल्टो छ। सीमाका अधिकांश नाका सुरक्षाकर्मीले समय तोकेर मात्रै खोल्छन् भने कतिपय त तालचै ठोकिन्छ। यसले खुला सिमानाको मान्यता अनुसार आवागमन सहज होइन कि कष्टकर छ। बैतडीको झुलाघाट पुगेर जे पाण्डेले तयार पारेको रिपोर्ट।
नेपालको अन्तिम सिमाना बैतडीको यो झुलाघाट नेपाल भारत जाने यो प्रमुख द्वार हो, जहाँ म अहिले उभिएको छु। यो हरेक साँझ 7 बजे बन्द हुन्छ र बिहान 6 बजे खुल्छ। पञ्चायतकालमा लोकेन्द्र बहादुर चन्दले काठमाडौँ जान आउन सजिलो हुने देखेर झुलाघाट स्थित महाकाली नदीको यो पुललाई नाकाका रूपमा खोल्न पहल गरे। पश्चिम नेपालको यही जीर्ण पुल नै बैतडी र भारतको पिथौरागढ जोड्ने मुख्य नाका बनेको छ। तर पुलको ढोका बिहान 7 देखि साँझ 6 बजेसम्म मात्र खुल्छ, जसले आवागमनलाई असहज बनाएको छ।
सानो ठाउँ भयो, अब दिनमा बन्द गर्न पनि भ्याएन भने हो। अलि बिमारहरूलाई समस्या हुन्छ, अरू त के होइन।
महाकाली नदीको पुलले भारतलाई जोडेको यो पहिलो नाका हो। महाकाली नदी बग्ने कञ्चनपुर, डडेलधुरा, बैतडी र दार्चुलाका 4 स्थानमा पुल निर्माण गर्ने भनिए पनि कञ्चनपुर बाहेक अन्य स्थानमा पुल बनाउने सुरसार नै छैन। पहाडी जिल्लामा मात्र होइन, तराईसँग जोडिएको सीमा नाकामा सर्वसाधारणको सास्ती वर्षौंदेखि उस्तै छ। कैलालीको गौरीफन्टा होस् वा नेपालगञ्ज रुपैडिया नाका, सजिलै ओहोर दोहोर गर्न पाइँदैन।
अब जाबरलाई त्यति खासै समस्या छैन, जसले कुनै बेला इमर्जेन्सी पर्छ, बिरामीहरू पुग्छन् र दुवै साइडको चाहिँ हाम्रो काउन्टर पार्ट साथीहरूको बिचमा राम्रो कोअर्डिनेसन छ। त्यस्तो भयो भनेदेखि आउन जानको लागि त्यस्तो हासल छैन।
नाकामा हुने अवरोध खुला सीमायुक्त देशको मान्यता अनुसार नभएको परराष्ट्र सम्बन्धी जानकार बताउँछन्। सुरक्षा वा अन्य विभिन्न बहानामा नाकामा लगाइएको असहजता हटाउन कूटनीतिक पहल जरुरी छ। विभिन्न न्युमा खुला सीमा नियन्त्रण गर्दा जनस्तरमा यसको नकारात्मक सन्देश गएको छ। नाकामै ताला लगाउने जस्तो अव्यवहारिक कार्यले नेपाल र भारतको खुला सीमा नाम अनुसारको त भएन नै, अति जरुरी काम पर्नेलाई झन ठुलो तगारो बनेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी वरुण पनेरूका साथ जेपाण्डे, झुलाघाट, बैतडी।
वाइड बडी विमान खरिद प्रकरणको छानबिनका लागि गठित संसदीय उपसमितिमा पर्यटन मन्त्रीदेखि मन्त्रालयका उच्च अधिकारीले गोलमटोल जवाफ दिएर उम्किने प्रयास गरेका छन्। खरिद प्रक्रिया, सञ्चालनकारी योजना, रणनीतिक साझेदारी लगायतमा निगमले ध्यान नदिँदा मन्त्रालयले किन हस्तक्षेप नगरेको भनेर सांसदहरूले गरेको प्रश्नमा मन्त्रालयका अधिकारीले स्पष्ट जवाफ दिन सकेनन्।
वाइड बडी विमान खरिदमा भएको अनियमितता छानबिन गर्न लेखा समितिले गठन गरेको उपसमितिले मंगलबार पर्यटन मन्त्री, सचिव, सहसचिवदेखि विमान खरिद प्रक्रियामा सामेल प्राविधिकलाई बोलाएको थियो। उनीहरू समक्ष सांसदहरूले नेपाल वायुसेवा निगमले वाइड बडी विमान किन्न खरिद प्रक्रिया नअपनाएको तथा पहिला प्रस्ताव गरिए भन्दा कम क्षमताको विमान किन्दा किन चुप बसेको भनी जवाफ मागे।
94 मिलियनदेखि 104 भित्र यो जहाज खरिद गर्नुपर्छ, तर नेगोसिएसन गऱ्यो भने यो 80 मिलियनमा पनि आउँछ भनेर उहाँहरूले रिपोर्ट दिनुभएको छ। त्यो रिपोर्ट हुँदा हुँदा तपाईँहरूले त्यसलाई व्यवस्था गरेर 108.2 तपाईँहरूले पुर्याउनु भएको छ। संयोजकज्यू, मैले विज्ञहरूसित धेरै कुराहरूको जानकारी लिँदाखेरि यो जहाज अहिले आधा मूल्यमा बिक्री गर्न तपाईँहरूले चाहे पनि त्यो हुँदैन, त्यो मैले सुनेको छु। यो कौडीको भाउमा जानेवाला छ। यो बिजनेस प्लान एउटा छ, जहाज अहिलेसम्म उडेको छैन, राज्यलाई यत्रो भार छ, 39 अरबभन्दा बढी हामीलाई ऋण छ, दैनिक हामीले करोडौँ रुपियाँ ब्याज तिरिराखेका छौँ। यो हरेक कुराहरू यहाँ यसो हेर्दाखेरि यहाँ ठुलो घोटाला देखिएको छ।
तर पर्यटन सचिव कृष्णप्रसाद देवकोटाले सांसदहरूका प्रश्नको चित्तबुद्ध जवाफ दिन सकेनन्। उनी आफूलाई प्राविधिक पाटो थाहा नभएको भन्दै उम्किन खोजे।
कति भयो भन्नु नि त त्यसो भए, यति हामीले उपलब्धि आयो भन्नु नि, थाहा छैन।
होइन, जरिवाना मन्त्रीले थाहा छैन, होइन, 108 पोइन्ट समथिङ भुक्तानी भएको त्यो चाहिँ 108 कति हो है,
108.2।
2.4। र अनि त्यो चाहिँ पैसा म्याक्सिमम् गर्दाखेरि यतिमासम्म तिर्ने, अनि 2.4मा मध्ये चाहिँ जुन कम हुन्छ त्यो के सिस्टम छ त्यहाँ, त्यसरी प्रेजेन्टेसन गरेको थियो। त्यसरी भएको र व्यवस्थापनले सबै कामहरू गरेको हो।
त्यसपछि सचिव देवकोटा विशेष काम देखाउँदै बैठकबाट बाहिरिए।
अनि सचिवको अनभिज्ञताप्रति सांसदहरूको आक्रोश पर्यटन मन्त्री रविन्द्र अधिकारीतिर सोझियो। मन्त्री अधिकारीले आफू पनि थप छलफल र अनुसन्धानको पक्षमा रहेको भन्दै सांसदहरूलाई थामथुम पार्ने प्रयास गरे।
जुन बाटो हिँडिरहेको थियो मैले रोक्ने छेक्ने अरू केही गर्ने कुरा थिएन, होइन? मैले अर्को निर्णय गरेको थिएँ होइन। तर एउटा मन्त्रीका हिसाबबाट भन्नुहुन्छ भने मैले अगाडिदेखिको कुराको चाहिँ लिगेसीलाई चाहिँ हेर्नुपर्छ, समात्नुपर्दछ। म सचिव सहसचिवज्यूहरूलाई पनि त्यो कुरामा अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। अगाडिको लिगेसीको एउटा कुरा हो, आफ्नो इन्भल्भमेन्टको कुरा अर्को हो। फेरि आफू उम्कनको निम्ति मात्रै भन्ने कुरा गर्न हुँदैन। यसको चाहिँ हामीलाई त जति बेलासम्म हामीले यहाँभित्रको कमजोरी के हो भन्ने कुरा फाइन्डिङ गरिएन भने फेरि हामी अगाडि जान सक्दैनौँ।
नयाँ खरिद गरिएको वाइट बडी विमानलाई नयाँ गन्तव्यमा उडाउन नसक्दा निगमले दैनिक 1 करोडभन्दा बढी घाटा बेहोरिरहेको छ। एकातिर बढ्दो व्यवहार, अर्कातिर अनियमितताको आशंका, यी दुवैतर्फ पर्यटन मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। विदेश यात्राका लागि मन्त्री र उच्च अधिकारीहरूको तछाडमछाड, 8 महिनामा 150 वटा भ्रमण, आफैले जारी गरेको सार्वजनिक खर्च कटौती निर्देशिकाको अवज्ञा। प्रदेश र स्थानीय तहमा पठाउने कर्मचारीको सूची धमाधम तयार हुँदै आवेदन आव्हानको तयारी, माग पुरा नभए आन्दोलनमा जाने कर्मचारीको चेतावनी। देशभरिकै विद्युत प्रसारण लाइन निर्माणको गति अत्यन्त सुस्त, उत्पादित बिजुली खेर जाने अवस्था। र संसारभर क्रिसमसको रौनक, भौतिकवादमा रमाइरहेका मानिसलाई सादा जीवन बाँच्न पोपको अनुरोध।
नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर अन्तर अर्थात् स्प्रेड दर चैतसम्म 4.75% झार्ने भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाले निक्षेपमा दिने र कर्जामा लिने ब्याजको अन्तरलाई स्प्रेड दर भनिन्छ। ब्याङ्कहरूको स्प्रेड दर अहिले 5% छ। राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति मार्फत स्प्रेड दर 4.5% कायम गर्ने घोषणा गरी यसका लागि ब्याङ्कहरूलाई असारसम्मको म्याद दिएको छ। तर ब्याङ्कहरूले स्प्रेड दर घटाउन चासो नदेखाएपछि राष्ट्र ब्याङ्कले कडाई गर्न लागेको हो। संसदको अर्थ समितिको आज बसेको बैठकमा राष्ट्र ब्याङ्कका गभर्नर चिरञ्जीवी नेपालले पुँजी बजारको प्रवर्धनका लागि ऋणपत्र निष्कासनलाई प्राथमिकता दिने बताए।
रेट आउने, त्यसपछि 2076 असारमा चाहिँ 4.5% ल्याउने निर्देशन हामीले दिने क्रममा चाहिँ त्यो पनि 2-4 दिनमा भइहाल्छ। त्यस्तै चाहिँ आधार दर गणनाको विद्यमान व्यवस्थालाई चाहिँ जुन बेस रेट जुन छ ब्याज दर गणना, त्यसलाई चाहिँ बिच आधारलाई चाहिँ हामी परिवर्तन गर्दै पश्चात यो जुन सम्पत्तिको प्रतिफल समावेश नगर्ने स्थितिलाई राखेर जसले गर्दाखेरि ब्याज दर धेरै हदसम्म तल आउने स्थितिमा हामीले विश्वास लिएका छौँ।
पुँजी बजारका लगानीकर्ता आन्दोलनमा उत्रिएपछि सरकारले समस्या समाधानका लागि डेप्युटी गभर्नरको संयोजकत्वमा अध्ययन समिति गठन गरेको थियो। गभर्नर नेपालले समितिले राष्ट्र ब्याङ्कलाई दिएका सुझाव कार्यान्वयन गर्न सुरु गरिसकेको बताएका छन्। भूकम्पबाट क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि सरकारले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन गरेको आज 3 वर्ष भएको छ। तर यो अवधिमा 45% मात्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न भएको छ। 3.5 वर्ष पहिलेको भूकम्पबाट 8,22,909 घर क्षतिग्रस्त भएका थिए। तर प्राधिकरणले अहिलेसम्म 45% भूकम्प पीडितलाई मात्र तेस्रो किस्ता बापतको अनुदान दिएको छ। प्राधिकरणले घर बनाइसकेका भूकम्प पीडितलाई मात्र तेस्रो किस्ताको अनुदान दिने गरेको छ। प्राधिकरणका अनुसार 29% पीडितले अझै दोस्रो किस्ताकै रकम पाएका छैनन्।
यसले पुनर्निर्माणको, निजी आवासको पुनर्निर्माणको हिसाबले हेर्दा हामीले सन्तोषजनक हिसाबले चाहिँ काम अगाडि बढेको मान्नुपर्छ र आगामी 2 वर्षभित्रको समय अवधिभित्रमा मूलभूत रूपमा यो आर्थिक वर्षभित्रमा यो काम सम्पन्न गर्ने गरी कामहरू अगाडि बढिराखेको स्थिति छ।
निजी आवास मात्र होइन, विद्यालय र स्वास्थ्य संस्था पुनर्निर्माणको गति पनि निकै सुस्त छ।
दोलखामा स्वदेशी लगानीमा 456 मेगावटको माथिल्लो तामाकोशी र निजी लगानीमा 107 मेगावटका आधा दर्जन जलविद्युत आयोजना विद्युत उत्पादनको नजिक छन्। तर आयोजनाको बिजुली राष्ट्रिय प्रसारणमा जोड्ने सिंगटी लामो साघु प्रसारण लाइनको कामले भने एक दशकदेखि गति लिएको छैन। यसले गर्दा उत्पादित विद्युत खेर जाने अवस्था निम्तिँदैछ। देशैभरका नदी करिडोरमा निर्माण गर्ने भनिएका प्रसारण लाइनको अवस्था निकै सुस्त छन्।
सिंगटी खोला जलविद्युत आयोजना आउँदो असारबाट 25 मेगावाट विद्युत उत्पादन गर्ने तयारीमा छ। खारे खोला, खानी खोला, घट्टे खोला लगायत आधा दर्जन जलविद्युत आयोजना पनि आउने वर्षको सुरुमा विद्युत उत्पादन गर्ने तयारीमा छन्। तर विद्युत राष्ट्रिय प्रसारणमा जोड्न आवश्यक सिंगटी लामोसाँगो प्रसारण लाइन र सब स्टेसनको काम भने निकै सुस्त छ, जसका कारण आधा दर्जन आयोजनाबाट उत्पादित 107 मेगावाट विद्युत खेर जाने अवस्था छ।
समस्या नै हो। हामी एउटा संस्थाले बनाइरहेको छ, संस्थालाई त घाटा पनि ओभरहेड कस्टदेखि लिएर सबै चिजमा गर्दाखेरि घाटा हुने स्वाभाविकै हो। तर नेसनलाई पनि एउटा 25 मेगावाटको बत्ती चाहिँ नेसनल ग्रिडमा नगएर चाहिँ देश अन्धकारमय हुने भनेको अलिकति धेरै राम्रो नराम्रो कुरा हो।
यस्तै हालत Solu corridor, Marsyangdi corridor, Koshi corridor, Kabeli करिडोरमा पनि छ।
प्रसारण लाइनको ज्यादै नै दुर्दशाको अवस्थामा छ। हरेक कोरिडोरमा एउटा एउटा आयोजनाहरू निस्किसक्ने अवस्थामा आइसकेका छन्। प्रसारण लाइन भनेको सबै आयोजना एकैचोटि बनिसकेपछि अनि बनाउने कुरा होइन कि पहिलो आयोजना आउनुभन्दा पहिले बनाइसक्नुपर्ने कुरा हो। अब यो मेकानिजमलाई फेरिनु जरुरी छ।
प्रसारण लाइन निर्माण ऊर्जा मन्त्रालयसँग जोडिएको विषय हो, तर रुख काट्न वन मन्त्रालयको अनुमति चाहिन्छ। सरकारवाला मन्त्रालयसँग समन्वय गर्न लामो समय लाग्ने गरेकैले प्रसारण लाइन निर्माणको गति सुस्त भएको निष्कर्षसहित ऊर्जा मन्त्रालयले प्रक्रिया सहज तुल्याउने बाटो खोलिदिन मन्त्री परिषदमा प्रस्ताव पठाएको छ।
वन मन्त्रालय र वनसँग सम्बन्धित विषयहरू अप्ठ्याराहरू फुकाउनुको लागि खास गरी जो जग्गा दिनुपर्ने, जति जग्गा प्रयोग गरिन्छ त्यो बराबर किनेर दिनुपर्नेलाई त्यो बराबरको क्यास जम्मा गर्ने अनि वन मन्त्रालयले आफै वृक्षारोपण गर्ने, अरू अरू गर्ने गरी यसलाई चाहिँ क्याबिनेटमा निर्णयको लागि गएको छ। त्यसैले अब सजिलो हुन्छ।
1.5 वर्ष अघि लमजुङमा उपल्लो मर्स्याङ्दी जलविद्युत आयोजनाको 25 मेगावाट बिजुली प्रसारण लाइनको अभावमा 6 महिनासम्म खेर गएको थियो। विद्युत खेर जाने अवस्था दोहोरिन नदिन कुनै पनि बहानामा प्रसारण लाइन निर्माणमा विलम्ब गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि दोलखाबाट केदार शिवाकोटी र दिवाकर पन्त, काठमाडौँ।
सुदूरपश्चिममा कृषि बीमा कार्यक्रम सुरु भएको 3 वर्ष भयो, तर किसानलाई प्रत्यक्ष फाइदा पुर्याउने र पशुपक्षी व्यवसाय प्रवर्धन गर्ने लक्ष्य राखिएको यो कार्यक्रमबारे किसान भने बेखबर छन्।
चालु आर्थिक वर्षमा कैलालीमा पशु बीमा कार्यक्रम अन्तर्गत एउटा गाईको मात्रै बीमा भएको छ। यसले पशु बीमा कार्यक्रमप्रति किसानको आकर्षण र प्रभावकारिता निकै कम भएको स्पष्ट हुन्छ। 3 वर्ष अगाडि सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनीले सुरु गरेको बीमा कार्यक्रमको अवस्था कैलाली बाहेक कञ्चनपुर, डोटी र बझाङमा उस्तै छ।
यो आर्थिक वर्षमा त त्यही हजुरलाई हामी तथ्याङ्कमा देखाए जस्तो एकवटा मात्र गाई भैँसी, एकवटा मात्र, अनि त्यस पछाडि बाली तथा कृषिमा चाहिँ केराको 3टा, त्यति मात्र, त्योभन्दा बढी गर्न सकेका छैन।
सुदूरपश्चिम प्रदेशका अधिकांश किसानले कृषि तथा पशुपन्छी बीमाबारे अहिलेसम्म जानकारी समेत पाएका छैनन्, जसले किसान बीमा कार्यक्रमको पहुँचमा आउनै सकेका छैनन्।
भैँसी मऱ्यो गयो त्यतिकै, यसमा पाउने भन्ने कुरो त केही थाहै छैन, कति हो कति पर्छ के पर्छ बिमा गर्दाखेरि केही थाहा छैन।
उसो त बीमा गरेका किसान पनि झन्झटिलो प्रक्रियाले हैरान छन्। बीमा गरे पनि प्रक्रियागत झन्झटका कारण रकम नपाएको कतिपय किसानको गुनासो छ।
जनताले चाहेको बेलामा बखतमा गइदिएर त्यो पोस्टमार्टम गरिदिने, हेरिदिने र त्यसलाई ल्याएर रिपोर्टिङ गरेर तुरन्त पेमेन्ट गरिदिने हो भने जनतामा प्रभाव पर्छ। होइन, यो वर्षौँसम्म के अरे नदिने पैसा, एउटा बाख्रो मरेको मेरै आफ्नै जेठानले बिमा गर्नुभएको छ, एउटा बाख्रो मरेको आज कैयौँ दिन महिना भइसक्यो त्यो बिमाले पैसा दिएको छैन।
किसानको 25% र सरकारको 75% लगानी रहने गरी सरकारले 2072 देखि विभिन्न 17वटा निर्जीवन कम्पनीबाट कृषि तथा पशुपन्छी बीमा गर्न सुरु गरेको थियो। सरकारी निकायको आफ्नै लापरवाहीले एकातिर लक्ष्य प्राप्त गर्न सकेको छैन भने अर्कातिर किसान लाभ लिनबाट वञ्चित छन्। बीमा कार्यक्रमको प्रभावकारिता बढाउन पशु बीमाका विषयमा किसानलाई अभिमुखीकरण जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी।
समाचार अझै बाँकी छन्, त्यसअघि मुख्य समाचार। विदेश यात्राका लागि मन्त्री र उच्च अधिकारीहरूको तछाड मछाड, 8 महिनामा 150 वटा भ्रमण, आफैले जारी गरेको सार्वजनिक खर्च कटौती निर्देशिकाको अवज्ञा। प्रदेश र स्थानीय तहमा पठाउने कर्मचारीको सूची धमाधम तयार हुँदै आवेदन आव्हानको तयारी, माग पुरा नभए आन्दोलनमा जाने कर्मचारीको चेतावनी। बिरामीको शरीरमा एन्टिबायोटिक्स निष्प्रभावी हुने समस्या विकराल, एन्टिबायोटिक्सको प्रयोगबारे चिकित्सा शिक्षाको पाठ्यक्रममै समेट्न मेडिकल काउन्सिलको सुझाव। र सुदूरपश्चिममा कृषि बीमा कार्यक्रम निष्प्रभावी, कार्यक्रमबारे किसान नै बेखबर। समाचारमा पुनः स्वागत छ। जग्गा प्लटिङ, बस्ती विस्तार र खोला किनारमा करिडोर निर्माणका क्रममा परम्परागत संरचनाहरू मास्ने क्रम बढेको छ। भक्तपुरको मध्यपुर र सूर्यविनायक नगरपालिका भएर बग्ने हनुमन्ते नदीमा करिडोर निर्माणसँगै घाटको अस्तित्व समेत मासिने अवस्था आएको छ।
मध्यपुर ठिमीको हनुमन्ते नदी किनारामा रहेको घाट करिडोरको 20 मिटर मापदण्डभित्र पर्ने भएपछि स्थानीयले घाट बचाउन नगरपालिकासँग माग गरेका छन्। उनीहरूले परापूर्वकालदेखिको घाटलाई विकासका नाममा हटाउन नहुने बताएका छन्। मध्यपुर ठिमी नगरपालिका स्थित वडा नम्बर 3 सागबारीमा रहेको घाट जग्गा प्लटिङ गर्ने समूहले 4 वर्ष अगाडि रातारात भट्काएका थिए, तर स्थानीयले विरोध गरेपछि भट्काएको स्थानमा जस्ताले घेरेर अस्थायी घाट निर्माण गरिएको थियो।
पहिला त ढलान गरेर बनाएको हो होइन, पिलर उठाएर ढलान गरेर माथि ढलान गरेको हो। यो ढलान सलान सबै राति आएर थाहै नभइकन आएर केही समाचार केही नबुझिकन आएर राति आएर भड्काइदियो। अनि तिनीहरू अब खोज्दा खोज्दा समाएर समाएर ल्याएर अनि अलिअलि पछि यसो बनाइदिएको।
ठिमी नगरपालिका 4 स्थित प्रजापति समुदायले अन्तिम संस्कार गर्ने घाटसँगै रहेको पाटी सडक विस्तारका क्रममा 2 वर्ष अगाडि भट्काइएको थियो। पाटी भट्काइसकेपछि बाटोमै काजक्रिया गर्ने गरेको प्रजापति समुदायको भनाइ छ। यस्तै ठिमीको शङ्खधर चोकबाट दरीकोट जाने बाटोको पुलसँगै रहेको घाट पनि भट्काइसकेको छ।
जबसम्म चाहिँ यसको चाहिँ लिखित कमिटमेन्ट र वैकल्पिक चाहिँ व्यवस्था नभएसम्म हामी कुनै हालतमा पनि चाहिँ यो घाट चाहिँ हामी भत्काउन दिँदैनौँ।
अहिले चाहिँ विकासका चाहिँ अभियन्ताहरू बनाउँदाहरूले चाहिँ उनीहरूले व्यवस्थित नगरिकन त्यसलाई खालि चाहिँ निम्त्यान पार्ने, त्यसलाई चाहिँ खतमै पार्ने, सिद्ध्याउने किसिमले चाहिँ आइरहेको छ। यो चाहिँ हामीलाई चाहिँ धेरै चित्त दुखेको विषय भइरहेको छ।
मध्यपुर ठिमी नगरपालिकाले भने हनुमन्ते कोरिडोर निर्माणका क्रममा घाटहरूलाई व्यवस्थित गर्ने जनाएको छ।
अब करिडोर र खोलाको मात्रै कुरा नगरिकन हामीले हनुमन्ती जग्गा एकीकरण आयोजना भनेर पनि लागू गरेका छौँ। त्यस सन्दर्भमा जग्गा एकीकरण आयोजना लागू भइसकेपछि निश्चित रूपमा यो घाटहरूको चाहिँ परापूर्व कालदेखि व्यवस्थापन हुँदै आएको घाटलाई चाहिँ हामी निश्चित रूपमा नजिकै व्यवस्थापन गरिदिन्छौँ।
नगरपालिकाभित्र विकासका नाममा जताततै भइरहेका पुराना सम्पदामाथिको अतिक्रमण रोक्न नगरपालिकाहरूको ध्यान जान जरुरी देखिन्छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, शिक्षा क्षेत्र र स्थानीय तहमा भ्रष्टाचार भएको उजुरी किन बढी परेको होला? ए बजेट धेरै भएर, बी जनसरोकारका क्षेत्र भएकाले र सी रिस साँधेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए बजेट धेरै भएरमा 28%, बी जनसरोकारका क्षेत्र भएकालेमा 64% र सी रिस साँधेरमा जम्मा 8%। अब जनमतमा आजको प्रश्न।
जनमत।
प्राधिकरण गठनको 3 वर्ष पुग्दा समेत क्षति भएका मध्ये आधाभन्दा कम घरको मात्र किन पुनर्निर्माण सम्पन्न भएको होला? ए नेतृत्व बारम्बार फेरिएर, बी प्रक्रिया नै झन्झटिलो भएर र सी दाताको भर परेर। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
सामुदायिक विद्यालयमा अध्ययन गर्ने बालबालिकालाई अझै पनि वर्षभरि टिकाउन समस्या छ। पाल्पाको पिछडिएको कुमाल बस्तीमा अवस्थित कालिका आधारभूत विद्यालयमा नमुनाको रूपमा सुरु गरिएको विद्यालय खाजा कार्यक्रमले भने विद्यार्थी नियमित आउन थालेका छन्।
पाल्पाको रिब्दीकोट गाउँपालिका अन्तर्गत ख्याहा जोगीथुमको कालिका आधारभूत विद्यालयमा सुरु भएको दिवा खाजा कार्यक्रम प्रभावकारी देखिएको हो। विपन्न परिवारलाई लक्षित गरी चलाएको दिवा खाजा कार्यक्रमले कक्षामा नियमित बस्ने र विद्यालय आउन छाड्ने समस्या समेत हटेको छ। गाउँपालिकाले प्रति विद्यार्थी प्रतिदिन 20 रुपैयाँ बराबरको आर्थिक सहयोग दिएको छ। दिवा खाजाको कार्यक्रम सुरु भएपछि कक्षा छाड्ने बालबालिकाको सङ्ख्यामा पनि कमी आएको छ।
एउटा विद्यार्थीलाई एक दिनको 20 रुपियाँको दरले दिँदाखेरि त्यो चिजले कस्तो आकर्षण गर्यो भने कुनै पनि विद्यार्थी अहिले रिडीतिर जाने अथवा चाहिँ अरू आमा बाउको कामको पछि पछि लाएर नास्ता खान जाने त्यस्तो चलन हराएर अहिले सबै विद्यार्थी आउने चलन भएको छ र त्यसलाई हामीले यस वर्ष लगातार सुरु गरेका छौँ।
गएको जेठबाट दिवा खाजाको व्यवस्था गरिएको हो। दैनिक 70 देखि 80 जना मात्र बालबालिका विद्यालय आउने गरेकामा अहिले 129 जना आउने गरेका छन्। विद्यार्थीलाई दैनिक रूपमा फरक फरक खाजा खुवाउने गरिन्छ।
दिवा खाजा सञ्चालन गरे पश्चात चाहिँ विद्यार्थीहरू निरन्तर विद्यालयमा आइरहेको, घरमा चाहिँ विद्यार्थीहरू कुनै इमर्जेन्सी काम बाहेक विद्यार्थीहरू घरमा बस्दैनन्।
पाल्पाका बोटे, कुम्हाल, दलित र विपन्न बस्तीमा अहिले पनि विद्यार्थी नियमित नआउने, कक्षा छाड्ने र घरमै खेलेर दिन बिताउने समस्या छ। कुमाल समुदायको बसोबास रहेको पाल्पाको खेहा जोगीथुम मात्र होइन, अन्य स्थानका विद्यार्थीलाई पढाइमा नियमित गराउन स्थानीय सरकारले विद्यालयमा दिवा खाजाको कार्यक्रम चलाउन आवश्यक देखिएको छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
अब जनताको आवाज।
जनताको आवाज।
विक्रम सम्वत 1920मा नै रोपिएको इलामको चिया बगान मुलुककै पहिचान र पर्यटन प्रवर्धनको आधार हो। तर इलाम नगरपालिकाले चिया बगानलाई मासेर रङ्गशाला निर्माण गर्ने प्रस्ताव अघि सारेपछि चिया बगानको चर्चा चुलिएको छ। यसै सन्दर्भमा चिया बगान क्षेत्रमा भेटिएका सर्वसाधारणलाई हामीले सोधेका छौँ, मुलुककै पुरानो यो चिया बगानलाई संरक्षण गर्नुको साटो रङ्गशाला निर्माण गर्ने इलाम नगरपालिकाको योजनालाई तपाईँ के भन्नुहुन्छ?
बरु नयाँ प्लान्टेसन गरेर हुन्छ, के गरेर हुन्छ, यसलाई सरकारी तौरमा सरकारले चलाएर हुन्छ, के गरेर हुन्छ, यसलाई मास्नु चाहिँ हुँदैन।
अन्य ठाउँका चियाबारीहरू मासेर अन्य काम गर्न सकिन्छ होला, तर यसलाई इतिहास जोगाउनका लागि पनि यो चियाबारीलाई जस्ताको तस्तै राख्नुपर्छ।
आउने जानेले हेर्दा पनि अलिकति असौदिलो जस्तो देखिएको हुँदाखेरि यसलाई सुहाउँदिलो पार्नुको लागि अझै खर्च अलिकति कम कम खर्च पेलेर नै यो सुधार गर्नुपर्छ।
नेपालकै पुरानो चिया बगानको रूपमा रहेको चाहिँ यो इलामको चिया बगान हो। तसर्थ यसलाई चाहिँ पर्यटक भित्र्याउने स्रोतका रूपमा चाहिँ इलाम नगरपालिकाले बुझ्नु पर्दछ।
ऐतिहासिक कुरालाई मासेर स्टेडियम बनाउने जुन कुरा छ त्यो चाहिँ अलिकति इलामको लागि पनि त्यो घातक, अलिक घाटा हुन्छ होला।
यहाँ पार्कहरू बनायो भने घुम्नलाई चाहिँ अलिक राम्रो हुन्छ होला।
इतिहासलाई संरक्षण गर्ने कुरामा राज्यले ध्यान दिनुपर्छ र स्थानीय निकायले पनि यो कुरालाई चासो दिनुपर्छ।
ऐतिहासिक चिया बगानको विषयमा उठ्ने यस्ता विषयलाई बेलैमा समाधान गरेर जानुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
खेल समाचार बाँकी नै छन्, त्यसअघि मुख्य समाचार। विदेश यात्राका लागि मन्त्री र उच्चअधिकारीहरुको तँछाडमछाड। 8 महिनामा 150 वटा भ्रमण, आफैले जारी गरेको सार्वजनिक खर्च कटौती निर्देशिकाको अवज्ञा। प्रदेश र स्थानीय तहमा पठाउने कर्मचारीको सूची धमाधम तयार हुँदै आवेदन आव्हानको तयारी, माग पुरा नभए आन्दोलनमा जाने कर्मचारीको चेतावनी। बिरामीको शरीरमा एन्टिबायोटिक्स निष्प्रभावी हुने समस्या विकराल। एन्टिबायोटिक्सको प्रयोगबारे चिकित्सा शिक्षाको पाठ्यक्रममै समेट्न मेडिकल काउन्सिलको सुझाव। र नेपाल र युएई बीच 3 एकदिवसीय र 3 टी-20 सिरिज हुने प्रतियोगिता माघ 9 देखि 21 गतेसम्म।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालले युएईसँग 3वटा एकदिवसीय र 3वटा टी-20 क्रिकेट खेल खेल्ने भएको छ। नेपाल र युएई बीचको अन्तर्राष्ट्रिय क्रिकेट सिरिज माघ 9 गतेदेखि सुरु भएर 21 गतेसम्म हुनेछ। तर आइसिसीले भने मितिको आधिकारिक घोषणा भने गर्न बाँकी छ। एक दिवसीय मान्यता पाएपछि नेपालले दोस्रो अन्तर्राष्ट्रिय सिरिज खेल्न लागेको हो।
यसअघि नेपालले नेदरल्यान्ड्स विरुद्ध दुईवटा एकदिवसीय खेल खेलेको थियो, जसमा नेपालले एक जित हात पारेको थियो भने एउटामा हार बेहोरेको थियो। युएईसँगको सिरिजका कारण धनगढीमा आयोजना हुने डिपिएलको मिति एक सातापछि धकेलिएको छ। यसअघि माघ 19 गतेदेखिका लागि तय गरिएको डिपिएल अब माघ 26 गतेबाट हुने भएको छ। आयोजकले खेलाडी दर्ताको मिति पुस 17 गतेसम्म लम्ब्याएका छन्। यस्तै खेलाडीको अक्सन पुस 12 गतेको साटो पुस 19 गते हुने भएको छ।
मात्र होइन, देशमै तरङ्ग ल्याउँदै नेपाली क्रिकेटलाई नै 3 क्रिकेटको सहर धनगढीमा प्रस्तावित।
विश्व शारीरिक सुगठन तथा फिजिकल स्पोर्ट्स च्याम्पियनसिपमा नेपाललाई स्वर्ण पदक दिलाएका बडी बिल्डर महेश्वर महर्जनको स्वागत भव्य गरिएको छ। थाइल्यान्डको च्याङमाईमा भएको 10औं विश्व च्याम्पियनसिपमा स्वर्ण जितेर फर्किएका महर्जनलाई काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको हो। महर्जनको स्वागतका लागि राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमिल्सिना, नेपाल शारीरिक सुगठन तथा फिटनेस सङ्घका पदाधिकारी लगायत विमानस्थल पुगेका थिए। महर्जनले व्यक्तिगत रूपमा 7 लाखभन्दा बढी खर्च गरेर प्रतियोगितामा सहभागिता जनाएको र पदक लिएर फर्किँदा खुसी लागेको बताए।
म मेडल चाहिँ म जसरी पनि ल्याउँछु भनेर गएको थिएँ। त्यो हिसाबमा चाहिँ मैले चाहिँ इन्टरनेसनलमा चाहिँ मिस्टर वर्ल्डमा 2018 10th mister वर्ल्डमा चाहिँ हामी नेपाल, हामी नेपालीले, हामी सबैले गोल्ड मेडल हासिल गर्न सफल भयो। Thank you so much.
महर्जनले पुरुष 75 केजीमा भारतीय खेलाडीलाई पछि पारी स्वर्ण जितेका थिए। महर्जनलाई शारीरिक सुगठन सङ्घले 3 लाख रुपियाँसहित सम्मान गर्ने घोषणा गरेको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। विदेश यात्राका लागि मन्त्री र उच्चअधिकारीहरुको तँछाडमछाड। 8 महिनामा 150 वटा भ्रमण, आफैले जारी गरेको सार्वजनिक खर्च कटौती निर्देशिकाको अवज्ञा। प्रदेश र स्थानीय तहमा पठाउने कर्मचारीको सूची धमाधम तयार हुँदै आवेदन आव्हानको तयारी, माग पुरा नभए आन्दोलनमा जाने कर्मचारीको चेतावनी। बिरामीको शरीरमा एन्टिबायोटिक्स निष्प्रभावी हुने समस्या विकराल। एन्टिबायोटिक्सको प्रयोगबारे चिकित्सा शिक्षाको पाठ्यक्रममै समेट्न मेडिकल काउन्सिलको सुझाव। संविधान संशोधन प्रक्रिया तत्काल अघि नबढाए सरकारलाई दिएको समर्थन फिर्ता लिने राजपाको चेतावनी। एक सातामा जवाफ दिने प्रधानमन्त्रीको भनाई। र नेपाल र युएई बीच एक दिवसीय र 3 टी-20 खेल हुने प्रतियोगिता माघ 9 देखि 21 गतेसम्म। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।